राजा कि राष्ट्रपति, नेपालका लागि कुन उपयुक्त? नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी नेपालको राजनीतिक व्यवस्थासँग जोडिएको एक महत्त्वपूर्ण विषयमा गम्भीर चर्चा गर्नेछौँ। राजा कि राष्ट्रपति, नेपालका लागि कुन व्यवस्था उचित हुन सक्छ? नेपालले राजतन्त्र र गणतन्त्र दुवै प्रणाली भोगिसकेको छ, तर अहिले नेपालका कतिपय जनता सरकारको अस्थिरताबाट निराश छन् र फेरि राजतन्त्र फर्काउनुपर्छ भन्ने बहस चर्किरहेको छ। के नेपालले फेरि राजतन्त्र अपनाउन सक्छ? के गणतन्त्र सुधार गर्न सकिन्छ? कुन व्यवस्था नेपालका लागि दीर्घकालीन रूपमा फाइदाजनक छ? यिनै विषयमा हामी आज विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपालमा राजतन्त्रको इतिहास। नेपालको इतिहास राजतन्त्रसँग गहिरोसँग जोडिएको छ। नेपालमा 2040 वर्षसम्म शाहवंशीय राजतन्त्र रह्यो। राजतन्त्रको विभिन्न चरणहरू। 1. शाहवंशको स्थापना 1768 देखि 1846 सम्म। पृथ्वीनारायण शाहले ससाना राज्यहरू एकीकरण गरेर नेपाल स्थापना गरे। उनले नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने नीति ल्याए। राजा पृथ्वीनारायण शाहपछि उनका उत्तराधिकारीले शासन चलाए। 2. राणा शासन 1846 देखि 1951। जङ्गबहादुर राणाले कोत पर्व मार्फत सत्ता हत्याएर राणा शासन सुरु गरे। राणाहरूले राजालाई कमजोर बनाउँदै आफ्नै परिवारभित्र सत्ता सीमित गरे। 3. प्रजातान्त्रिक आन्दोलन र पञ्चायती शासन 1951 देखि 1990 सम्म। राजा त्रिभुवनले राणाहरूलाई हटाएर प्रजातन्त्र ल्याए, तर राजा र महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे। 30 वर्षसम्म नेपालमा एकदलीय पञ्चायत शासन रह्यो। 4. बहुदलीय व्यवस्था पुनर्स्थापना 1990 देखि 2006। 1990 को जनआन्दोलनपछि बहुदलीय व्यवस्था लागू भयो। राजा वीरेन्द्रले संवैधानिक राजतन्त्र स्वीकारे, तर 2001 मा दरबार हत्याकाण्ड भयो र राजा ज्ञानेन्द्रले गद्दी सम्हाले। 5. 2006 को जनआन्दोलन र गणतन्त्रको घोषणा। 2008 जनताले राजा ज्ञानेन्द्रलाई हटाउन आन्दोलन गरे। 2008मा नेपाल गणतन्त्र घोषित भयो। 2008 पछि नेपालमा राष्ट्रपति प्रणाली लागू भयो। पार्ट 2 गणतन्त्रको आगमन र वर्तमान अवस्था। नेपालमा गणतन्त्र आएपछि राष्ट्रपति प्रणाली लागू भयो, तर के गणतन्त्र सफल भयो त? प्रश्न उठिरहन्छ। 1. गणतन्त्रका उपलब्धिहरू। नेपालमा जनताले प्रतिनिधि चुन्ने अधिकार पाए। संवैधानिक रूपमा जनता सर्वोपरि भए। नेपालले संविधान 2015 मा जारी गर्यो। राजनीतिक अस्थिरता।
2008 पछि 10 भन्दा बढी सरकार परिवर्तन भए। भ्रष्टाचार, नेताहरू आफ्नो स्वार्थमा लिप्त भएका छन्। विकासको गति सुस्त, राजनीतिक खिचातानीले देशको विकास प्रभावित भएको छ। जनताको निराशा, गरिबी, बेरोजगारी, मुलुकको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। जनतामा निराशा बढेसँगै राजा फर्काउनु पर्छ भन्ने माग पुनः उठिरहेको छ। पार्ट 3, राजा फर्कन सक्छन् त? के नेपालमा फेरि राजतन्त्र फर्कन सक्छ? नेपालको वर्तमान संविधान अनुसार राजतन्त्र पुनर्स्थापना गर्न निम्न तरिकाले मात्र सम्भव छ। 1. जनमत सङ्ग्रह। सरकारले राजतन्त्र फर्काउने विषयमा जनताको राय लिन सक्छ। 2मा संविधान संशोधन। संसदमा 2/3 बहुमतबाट संविधान परिवर्तन गरी राजतन्त्र पुनर्स्थापना गर्न सकिन्छ। तर अहिलेको राजनीतिक परिस्थिति हेर्दा राजतन्त्र फर्काउनु सजिलो भने छैन। राजतन्त्र समर्थकहरूको तर्क, राजा आएपछि राजनीतिक अस्थिरता हट्छ, नेपाल फेरि सांस्कृतिक र राष्ट्रिय पहिचान बलियो बनाउन सक्छ। गणतन्त्र समर्थकहरूको तर्क यस्तो रहेको छ, गणतन्त्र जनताको अधिकार हो, राजनीतिज्ञ सुधार गर्नुपर्छ, राजा फर्काउन समाधान होइन। लोकतन्त्रकै सुधार आवश्यक छ, तर राजतन्त्र होइन। यसको कन्क्लुजन यस्तो रहेको छ, नेपालका लागि राजा उपयुक्त कि राष्ट्रपति भन्ने विषयमा राजतन्त्रको फाइदा यस्तो रहेको छ, स्थायित्व, राष्ट्रवाद, शक्तिशाली नेतृत्व, विदेशी हस्तक्षेप कम हुन सक्छ। गणतन्त्रको फाइदा, जनताले आफ्ना प्रतिनिधि छान्न सक्छन्, लोकतन्त्रले जनताको अधिकार सुरक्षित गर्दछ। तर भने नेपालको समस्या शासन प्रणालीमा मात्र नभएर नेताहरूको नैतिकतामा पनि छ। चाहे राजा होस् वा राष्ट्रपति, यदि इमान्दार नेतृत्व भएन भने देश कहिले समृद्ध हुँदैन। तपाईँको विचार के छ? नेपालमा फेरि राजतन्त्र आउनुपर्छ कि गणतन्त्रलाई सुधार गर्न पर्छ? कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला। धन्यवाद।